हेलो स्टुडेन्ट, आज मैले एउटा समाजमा चलिरहेको एउटा डिजिजको बारेमा पढाइरहेको छु। अनि फेरि भन्ला कतिले भन्ला म्याथ टिचर हो, म्याथ टिचर अनि बायोलोजी कसरी पढाउनु भयो? I can teach every subject भन्नाले बायोलोजीको स्टुडेन्ट हो म, अनि त्यही भएर बायोलोजी पढाउन सकिन्छ। त्यो के हो, मेरो एक्स्ट्रा म्याथ थियो क्या, त्यही भएर। के हो भन्दाखेरि एचआइभी एड्सको बारेमा आज धेरै गम्भीर प्रश्न उठिरहेको छ। यसमा के कारणले हुन्छ, यसलाई के भन्छ भन्दाखेरि यसलाई एसटिआई डिजिज भन्छ क्या, एसटी डिजिज भन्छ क्या, सेक्सुअल ट्रान्समिसन डिजिज भन्छ क्या। अनि यो के गरी हुने, के गरी हुन्छ, के गरी सर्छ होइन, धेरैजनाको भ्रम, डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन छ क्या, डिफ्रेन्ट डिफ्रेन्ट भ्युजहरू छ होइन। अहिले तत्कालीन मध्य प्रदेशको डाटा निकालेर यतिजनालाई एड्स भएको छ भनेर, यो मध्य प्रदेशको मात्रै होइन क्या, मध्य प्रदेशमा मात्रै होइन क्या, सबै नेपालभरिको सबै डिस्ट्रिक्टमा धेरैजना, मध्य प्रदेशभन्दा धेरै त अरू अरू डिस्ट्रिक्टमा पाइरहेको छ। तर अहिले रिसेन्टली चाहिँ मध्य प्रदेशमा पाइरहेछ। सो अहिले मध्य प्रदेशमा कति छ भन्दाखेरि पर्सामा 32%, धनुषामा 18%, जुन कि सेकेन्डमा पर्छ, सर्लाहीमा 11%, सिराहामा 9%, रौतहटमा 9%, 9.8, महोत्तरीमा भने 7.9 र सप्तरीमा भने 6.2%, 4% भनेको सप्तरीमा, 12मा भनेको 6.2%। यसको कारण के छ, के गरी लाग्छ यो HIV AIDS? HIV AIDS first of all तपाईँहरूले जुन महिला हुन्छ नि, फिमेल, प्रेग्नेन्ट वुमेन, प्रेग्नेन्ट वुमेनले यदि कसैलाई प्रेग्नेन्ट वुमेनलाई एचआइभी एड्स लागेको छ भने त्यसको बच्चालाई कम्पलसरी 99% लाग्छ होइन। If in case तपाईँले हस्पिटल जानुभयो, मध्य प्रदेशमा लापरवाही भनेको स्पेसल के अरे हेल्थ सेक्टरमा धेरै लापरवाही छ। के हुन्छ भन्दाखेरि अब कसैले युज गरेको इन्जेक्सन लगाइदियो भने त्यसमा पनि 99% पक्कै पनि लाग्छ। अर्को क्वेसन भनेको, अर्को कन्डिसन भनेको के छ भन्दाखेरि सेक्सुअल इन्टरकोर्स। यदि कुनै तिम्रो पार्टनरलाई एचआइभी एड्स लागेको छ र त्योसँग इन्टरकोर्स गर्यो भने तिमीलाई पनि लाग्न सक्छ। अनि त्यसपछि अर्को भनेको मल्टिपल। अब कुनै व्यक्तिले मल्टिपल पिपुलसँग, पार्टनरसँग इन्टरकोर्स गर्यो भने त्यसमा पनि लाग्छ। अर्को भनेको जस्तै त्यो बच्चावाला कन्डिसन त भनिसकेँ मैले। अर्को भनेको ब्लड, कसलाई ब्लड चाहिरहेको हुन्छ, हतार हतारमा दिइन्छ त्यो ब्लड चेक नगरिकन। अनि त्यसपछि ब्लड जुन व्यक्तिले ब्लड दिने हो नि, जुन व्यक्तिले ब्लड दिने हो त्यो व्यक्तिलाई यदि एड्स छ भने 100% लाग्छ, त्यो त डाइरेक्टली गयो नि, त्यो पनि लाग्छ। त्यसपछि यो भनेको धेरै कुरा लाग्ने हो क्या, ब्लड, सेमेन अनि टियर्स भनेको स्लाइभा, स्लाइभा भनेको र्याल क्या, हाम्रो र्याल हुन्छ नि, तिनीहरूले पनि लाग्ने हो। अनि यो कन्डिसन भयो। अनि त्यसपछि अर्को के भनेको भन्दाखेरि यो त कसरी लाग्ने भनेर भयो। अब लागिसकेपछि यसको सिम्टम्सहरू के छ त? लागिसकेपछि यसको सिम्टम्सहरू के छ त? बुझ्नुहुन्छ। अन्त यसको सिम्टम्स भनेको धेरै पटक के भन्छ त्यसलाई, डायरिया, झाडा पखाला, धेरै धेरै पटक झाडा पखाला लाग्ने। अनि त्यसपछि अलिक थकाइ लाग्ने होइन, थकाइ लागिसकेपछि राति राति सुत्दाखेरि धेरै पसिना आउने। अब यहाँ अहिलेको गर्मीको समय छ, पसिना त आउँछ पङ्खा चलाएपछि, तर हुन्छ नि टेम्परेचर हाई हुने क्या। अनि त्यसपछि अलिक बडीहरूलाई पनि बडी पनि 10% भन्दा कम हुने क्या, जति वेट थियो पहिला त्यो घट्ने। त्यसपछि ज्वरो आउने, फिभर भन्छ त्यसलाई। ज्वरो आएपछि अलि धेरै दिन ज्वरो बस्ने क्या, ठिक नहुने, एक महिनै बस्ने, डेढ महिनै बस्ने होइन। अनि त्यसपछि कफिङ पनि हुने, कफ पनि हुने एक महिनाभन्दा धेरै। कफ हुँदा त टिबीको पनि समस्या देखिन्छ। तर यति यिनीहरू सबै वेट, बडी वेट लिने, फिभर, कफिङहरू गर्दाखेरि त्यो एचआइभी एड्सको सिम्टम्स बुझिन्छ है। अनि अर्को भनेको हामीले कसरी यसलाई सुधार्न सक्छौँ त? त्यसको लागि सुधार्नको लागि के गर्नुपर्छ भन्दाखेरि अघि मैले भने नि, जस्तो ब्लडले सर्छ, ब्लडले सर्यो भने त्यसलाई ब्लड कसैसँग लिँदाखेरि त्यसलाई स्क्रिनिङ गरेर, स्क्रिनिङ भनेको चेक गरेर ब्लडलाई ट्रान्सफर गर्ने, चेक गरिसकेपछि मात्र लिने। अनि त्यसपछि अब अर्को कुरा भनेको यसलाई धेरैजनालाई जानकारी पनि हुँदैन, कन्ट्रासेप्टिभ युज गर्नुपर्छ होइन, त्योहरू कुराहरू पनि भयो। त्यसपछि काउन्सिलिङ एन्ड काउन्सिलिङहरू पनि अब डिफ्रेन्ट डिफ्रेन्ट आइएनजिओहरूले गरिरहेकै हुन्छ। त्योहरू बच्चाहरूलाई या सबै कम्युनिटीहरूमा गएर तिनीहरूलाई सजेसन दिनुपर्छ होइन। जस्तै अब त्यही भन्दाखेरि जस्तै अर्ग्यानहरू सार्दा पनि धेरै चान्स हुन्छ। अर्ग्यानहरू जस्तै कसै कसैको हार्ट, कसैको किडनीहरू सार्दाखेरि धेरै चान्स हुन्छ। त्यही भएर यसको यही हो, यति नै हो। मैले सर्टकट यो पढाएको होइन, जस्ट इन्फर्मेसनको लागि भनेको। यही हो एचआइभी एड्स भनेको के हो। एसटिआई भनेको सेक्सुअल इन्टरकोर्स होइन, सेक्सुअल ट्रान्समिसन डिजिज भन्छ एसटिआई भनेको, एसटिडी भनेको होइन। अनि त्यसपछि यति नै हो, यो पढाउन खोजेको होइन, जस्ट बेसिक इन्फर्मेसन भनेको मैले। हस् त, धन्यवाद। अब biology teacher, math teacher biology पनि भयो, म बायोलोजी सेक्टरबाट हो, त्यही भएर थाहा छ मलाई होइन। यसमा के मान्नु पर्दैन। म म्याथ चाहिँ अप्सनमा लिएको थिएँ मैले म्याथ, अरू म साइन्स बायोलोजीबाटै हो, बायोलोजी जुलोजी जे पनि होइन। त्यही भएर I can teach that subject, biology, physics, chemistry। Chemistry चाहिँ अलिक मलाई त्यति एक्सपिरियन्स छैन, नत्र फिजिक्स, म्याथ अनि बायोलोजी, जुलोजी, बोटनी भन्दा नि जुलोजी। हस् त, धन्यवाद।